हाम्रो नानी चाहिँ 3 मन्थ भएको नि त, आज हाम्रो चाहिँ 3 मन्थ हो। अनि मेरो बुढो चाहिँ 3 मन्थ गर्ने गर्ने भन्दा चुप्प लाएर बसिरहेको थियो। अनि के रहेछ भन्ने थाहै छैन नि त मलाई त। अनि अहिले रोयल मेल आउने साथै कुदेर माथि गइसक्यो, के लिएर आइसिँदो रहेछ है त। म लुकेर भिडियो बनाउँछु है त।
ए।
के लिएर आइसक्यो?
एउटा पार्सल आएछ होइन। यो चाहिँ छोरीको लागि 3 मन्थ्सको उसको लागि पार्सल हो। अनि हेरौँ के छ है।
के मगाइदिन्छ त्यस्तो त्यो?
तिमीलाई सरप्राइज हो यो।
हेर्छु है त।
तिमीलाई।
मेरो लागि पनि हो साँच्ची?
तिमीलाई त होइन, तर तिमीले अब आमाहरूले गर्ने दुःखहरू धेरै दुःख भयो तिमीलाई होइन। छोरीको त्यो गर्न मन हुन्छ नि त होइन, बसिरहेको हुन्छ, केयर गरिरहेको हुन्छ छोरीको। अनि यसो सम्झेँ, अब केही सजिलो होस् भनेर चाहिँ अलरेडी डिजाइन त यो उवाला ल्याएको छु मैले होइन।
खोलेर हेरौँ न त।
माइल स्टोन म्याट हो यो, त्यस्तो उ त होइन, तपाईँहरूले थाहा भइसक्नुभयो होला। माइल स्टोन म्याट भयो भने खोलेर हेरौँ है कस्तो छ। Let's see.
ल।
है।
ल। त। ओइ, दामी छ क्या हो।
सही प्याकिङ गरेर आएर रहेछ होइन, राम्रो रहेछ है।
यो चाहिँ कहाँबाट मगाइसक्यो अरे हजुरले?
मैले एमाजोन प्राइमबाट मगाएको यो होइन।
हजुरको साथी पनि के छ भनेर भन्नुहुन्थ्यो त अस्ति नै।
कस्तो के भने?
साथीको के छ, पसल ससल के छ भने साथीकोबाट हो त होइन?
होइन होइन, त्यहाँबाट होइन, यो उतैबाट हो यो।
अन्त हो।
मैले त ऊ होला भनेको, तर क्वालिटी निकै राम्रो छ है। यस्तो छ, यसलाई चाहिँ अहिले एकछिनमा हालेर देखाउँछौँ हामी, त्यसमा हेर्नु होला। अनि यहाँ छ ट्यान ट्यान, सबैलाई माया, मेरो छोरीलाई माया। यहाँ छ ढ्यान ट्यान। अनि यहाँ चाहिँ मेन है।
दामी रहेछ त्यहाँ, कस्तो राम्रो।
ल, यस्तो गरेर म चाहिँ एउटा भिडियो बनाउँ न।
यो भिडियो बनाइदिनु ल।
फोटो खिच ल, यो हुन्छ क्या।
फोटो खिचिदिनु।
फोटो खिच न। सही पर्पल उसमा गरेर आएको रहेछ।
कस्तो?
मैले चाहिँ खोलेँ पुरै, कस्तो राम्रो भनेको क्या है।
अँ,
कस्तो राम्रो रिबनले बाँध्यो होइन। This is for our daughter, so she is already 3 months today है।
कस्तो राम्रो प्याकिङ आउने है त। ओइ।
यस्तो छ।
वाउ, कस्तो दामी रहेछ त।
प्रिन्ट पनि राम्रो छ जस्तो लाग्यो मलाई।
अँ, ओइ, बेबीलाई ओढाइदिनु। वाउ, कस्तो दामी। एकछिन है। ओइ, really nice, thank you so much. अँ, एकदमै राम्रो छ।
तिमी खुसी छ भने म पनि खुसी छु है।
वाउ।
यस्तो छ, यो चाहिँ एकदम राम्रो लाग्यो मलाई पनि। मैले यतिको बाक्लो होला भनेर त सोचेको थिइनँ।
अँ, ब्याक साइड हेरौँ त कस्तो रहेछ।
ब्याक साइड त नर्मल प्लेन नै छ।
है।
एक साइडमा त प्रिन्ट हो।
कस्तो दामी रहेछ त। ल, दामी लाग्यो है, दामी छ ल।
ठिक छ।
नाइस अँ।
ल, अब हामी चाहिँ अहिले एकछिनमा, छोरी अहिले सुतिरहेको छ।
I'm happy. एकछिनमा गर्ने है।
एकछिनमा उसलाई राखेर
बिचरा आजको चाहिँ उसको तिनवटा भ्याक्सिनेसन लाएर लिएर आएको क्या एकैचोटि, अनि औषधि खुवाइदिए, अनि निस्लोट भएर सुतेछ।
तिनवटा भ्याक्सिनेसन लगाएर लिएर आएको छ, बिसिजी, रोटा भाइरस अनि अर्को एउटा।
बिसिजी होइन।
अँ, होइन, बिसिजी त अलरेडी भइसक्यो।
रोटा भाइरस दुईटा।
मेनिन्जाइटिस।
रोटा भाइरस एउटा, मेनिन्जाइटिस दुईटा।
यस्तो छ। Let's see, अहिले एकछिनमा देखाउँछ हामी है त।
अँ। ल, फोटोसुटको पछि गर्ने भाइहरू, मेरो बेबी चाहिँ 3 मन्थ भएको। अनि 3 मन्थ भइसकेपछि चाहिँ तपाईँहरूलाई थाहा छैन, म चाहिँ घरकै सामानहरू युज गरेर बेबीको मन्थली चाहिँ त्यो ऊ जन्मेको टाइम मनाउँछु भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ। म अहिले नि गरिरहेको छु होइन। र योपालि भने चाहिँ मेरो हस्बेन्डले चाहिँ त्यो एउटा नम्बर प्लेट भनौँ न, कपडामा चाहिँ प्रिन्ट मगाइदिइसकेको रहेछ, किनकि मलाई एकदमै त्यो घरकै कुराहरू डिजाइन गर्न कति गाह्रो भइरहेको थियो नि त। अनि गाह्रो भएको भएर चाहिँ त्यो गाह्रो देखेर चाहिँ योपालि चाहिँ सजिलाले गर न त भनेर मगाइदिइसकेको रहेछ। म एकदमै ह्याप्पी पनि छु होइन, त्यो सबै तपाईँहरूलाई भन्ने पनि छु। अनि अर्को कुरा भनेको चाहिँ मेरो बेबीलाई रेडी गरिसकेँ। म चाहिँ हेर्नु बिहान उठेर हतार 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 सबै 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 काम भएर अनि भन्नुहुन्छ। अनि तपाईँहरू कोही चाहिँ विदेशमा हुनुहुन्छ अनि काम केही छैन, फ्रस्ट्रेट भयो, ए बच्चा हेऱ्यो बस्यो, ए अब के गर्ने भनेर काम गरिरहेको मान्छे एक्कासी घर बस्दा त कस्तो गाह्रो हुन्छ नि है। त्यस्तो भएको छ भने चाहिँ यस्तै यस्तै गर्नु। अनि बेबीको लागि एकदमै यो चाहिँ मदरहुड लाइफलाई एकदमै इन्जोय गर्नु।
अनि यस्तै गरी मनाउनु होला। म पनि यस्तो राम्री भएको छु होइन, तिज पनि नजिकै आहा। अनि त्यसपछि बेबी र म टिकटक पनि बनाउँछौँ। अब म चाहिँ लागेँ हजुर बेबीको फोटोसुटतिर। म बेबीको फोटोसुट गर्छु अनि त्यस पछाडि अनि तपाईँहरूलाई पनि देखाउँछु है त। ओके भाइहरू, यस्तो देखिएको छ होइन, मेरो चाहिँ यस्तो बनाइसकेँ है। अब म चाहिँ फोटोसुट गर्न जान्छु। हाम्रो चाहिँ फोटोसुट सबै भ्याइसकेको छ साथीहरू। सबैजनाले मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि लाइक कमेन्ट सेयर गर्नुहोला अनि मेरो बेबीलाई पनि धेरै माया गर्नुहोला है त। सबैजनाको आशीर्वाद लागोस्। Thank you so much.